ठिकै छ। अनि गाडी चाहिँ हिँडे हिँडे।
धुलो धुवा बन्द गर, धुलो धुवा बन्द गर, धुलो धुवा बन्द गर। जनस्वास्थ्यमाथिको खेलवाड बन्द गर, जनस्वास्थ्यमाथिको खेलवाड बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी। मान्छे मार्न पाइँदैन, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धुलो धुवा धेरै भयो, सास फेर्न गाह्रो भयो। जनस्वास्थ्यमाथिको खेलवाड बन्द गर, जनस्वास्थ्यमाथिको खेलवाड बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रा माग पुरा गर, खेलवाड बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर। झुटो आश्वासन चाहिँदैन, प्रतिबद्धता पुरा गर। झुटो आश्वासन चाहिँदैन, झुटो आश्वासन चाहिँदैन। सर्वसाधारणलाई बलिको बोका बनाउन पाइँदैन, साधारणको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
बन्द गर्नुहोस् न, बन्द गर्नुहोस्। ठिक छ, ठिक छ, thank you.
यहाँ केही भएको होइन, केही भएको होइन। हामीले सभ्यताको पहिचान दिन जरुरी छ। हामीले सहभागी हुन जरुरी छ। आदरणीय म गाडी चलाउने ड्राइभर साथीहरू, तपाईँहरूले गाडी एक साइडमा लिएर गएर हाम्रो आन्दोलनलाई सहयोग गरिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्छौँ। प्रतिबद्धता पुरा गर। झुट्टा आश्वासन चाहिँदैन। झुट्टा आश्वासन चाहिँदैन। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सबले धैर्यताका साथ हामीले हाम्रो आन्दोलन अगाडि बढाउनु पर्नेछ। परेको असर, हाम्रो व्यापार व्यवसायमा परेको असर, यहाँका स्थानीय वासीहरूको स्वास्थ्यमाथि परेको सङ्कटको निराकरण गर्नको निम्ति हामी उठेर कराउने। यो अगाडिको बाटोको हालत यस्तो छ, तपाईँहरू आज एक घन्टा पछाडि ढिलो भन्दैमा केही पनि हुनेवाला छैन। तपाईँ हामी जुधेको जस्तो, तपाईँ हामी भिडेको जस्तो नदेखाउनु। यो समस्या तपाईँहरूको मात्रै पनि होइन, हामीहरूको मात्रै पनि होइन। तपाईँहरूले यदि टुटुटु हेरेर बस्नुभयो भने यो आन्दोलन छ भनेको जस्तै तपाईँहरू आफ्नो घरबाट एकजना दुईजना आफ्नो तन मनले आन्दोलन मेरा लागि हो, मेरा साना बालबच्चाको स्वास्थ्यमाथि परेको गम्भीर असरका विरुद्धमा हो भनेर तपाईँहरू सडक आन्दोलनमा उत्रिन जानुहुन्छ। हामी भनौँ, यो हाम्रो आन्दोलनको सुरुवाती मात्रै हो। यो आन्दोलन आजको दिनमा हाम्रो मजबुत हुँदै जानु जस्तो रूपमा सडकमा पुग्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। गाडी चलाउनु हुने, कहीँ टाढा गन्तव्यसम्म पुग्नुभएका, यो सवारी साधनमा हिँड्नुभएका साथीहरूसँग हामी सडक सङ्घर्षमा उत्रिरहेका छौँ। आज लाग्छ तपाईँहरूलाई हामीले झमेला झिक्यौँ होला, तर होइन, त्यस्तो नकुण्डा गरेर गफा गरेर तपाईँहरू हाम्रो आन्दोलनमा गरिदिनु। यो यस्तो पुरा अवस्थामा रहेको सडकमा यस्तो आदरणीय साथीहरू, एकदम सभ्यताका साथ धैर्यता नगुमाइकन हामीले हाम्रो आन्दोलन अगाडि बढाउन जरुरी छ। मैले भने यो हाम्रो ट्रेलर मात्रै हो, हामीले हङ्गामा देखाउन बाँकी छ। हाम्रा स्थानीय वासी साथीहरू, व्यवसायिक मित्रहरू, सम्पूर्ण साथीहरू आफ्नो खुल्ला मनले स्वतःस्फूर्त रूपले सडकमा झर्नुहोस्। हाम्रो अधिकारको निम्ति हामी लड्नु। झुटो आश्वासन चाहिँदैन। स्वास्थ्यमाथिको खेलवाड बन्द गर। स्वास्थ्यमाथिको खेलवाड बन्द गर। हाम्रा माग पुरा गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। सडकमा खाल्डाखुल्डी चाहिँदैन। साथीहरू, एकदम जोसिलोको साथ तपाईँहरूले नारा लगाउनुहोला। हाम्रो आन्दोलन स्वास्थ्यमाथिको खेलवाड बन्द गर। झुटो आश्वासन चाहिँदैन। झुटो आश्वासन चाहिँदैन। सडकमा खाल्डाखुल्डी चाहिँदैन। बोलेको वचन पुरा गर। जारी छ। हाम्रो आन्दोलन जारी छ।
अब हिलो।
विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ क्षेत्रको संरक्षण गर। जोसका साथ, जोसका साथ। धुलो धुवा चाहिँदैन। मान्छे मार्न स्वास्थ्यमाथिको खेलवाड बन्द गर, बन्द गर। हाम्रो आन्दोलन जारी छ। जारी छ। हाम्रो आन्दोलन जारी छ।
हिँडेको अफसाइडबाट ट्राफिकले हिजो अस्ति।
हाम्रो आन्दोलन जारी छ। हाम्रा माग पुरा गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
हामीलाई क्यान्सर भएको छ, हामीलाई यस्तै हो, एक वर्ष यस्तै हो। कुर्सीमा बसेर खान पाएर हुन्छ यहाँ।
हेलो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विरोधका कार्यक्रम जबसम्म हाम्रो मूलभूत उद्देश्य प्राप्त हुँदैन तबसम्म हाम्रो विरोधका कार्यक्रमहरू जारी रहनेछ साथी हो। त्यसैले साथी हो, हामीहरू विरोधका कार्यक्रममा एक पाइला पनि पछि नहटौँ होला। आजै हिजो अस्ति हिजो हाम्रो माननीयहरूले यस सडकको सम्बन्धमा उहाँ प्रधानमन्त्री कार्यालयमा के कुरा भयो र कस्तो किसिमको प्रगति भइरहेको छन् त्यो सम्बन्धमा आज 3 बजे हामी सङ्घर्ष समितिका साथीहरू माननीयहरूसँग बसेर छलफल गर्नेछौँ र हामी फेरि विरोधका नयाँ कार्यक्रमहरू तय गर्नेछौँ। र हाम्रो त्यही जस्तो भए तापनि हरेक दिन बिहान 9 बजे हामी यहीँ बौद्ध गेट अगाडि जम्मा हुनेछौँ र त्यही अनुसारले हामी हाम्रो विरोधका कार्यक्रमहरू अगाडि बढाउने छौँ भने सम्पूर्ण साथीहरूलाई म जानकारी गराउन चाहँदछु। र अन्तमा तपाईँहरूले कार्यव्यस्तताका बावजुद पनि हाम्रो यस सामूहिक हितको लागि यस सडकमा उत्रेर हाम्रो विरोधका कार्यक्रमलाई सफल बनाउनलाई सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ एवं व्यापारी साथीहरू, स्थानीयवासीहरू, मेरा प्यारा प्यारा मित्रहरू र यस सङ्घर्ष समितिका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू र प्रहरी प्रशासनका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस विरोध र्याली यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। बजे यही जम्मा हुनुहोला।